अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। ड्यासमा आसीन अतिथिगण, उपस्थित सम्पूर्ण महानुभावहरू, म प्रिपेरेसन गरेर आएको त होइन, युनिटको प्रोग्राम हुन्थ्यो सधैँ सटरडे। म धेरै पछि आज पाल्पाबाट काठमाडौँ 3 दिन भयो आएको, अनि आउँदा अझ युनिटको प्रोग्राममा भेट्छु भन्दा अर्को प्रोग्राममा भेट्ने मौका पाएँ। म धेरै इस्लाम सङ्घलाई, युनिटलाई धेरै धन्यवाद दिन चाहन्छु। साँच्चै नै दाइजो प्रथा नेपालमा एउटा कुसंस्कार र कुवृत्तिका कुरीतिका रूपमा एउटा फैलिँदै आएको एउटा प्रथा हो। इस्लाममा स्पष्ट रूपमा भनेको छ, छोरीलाई दाइजो होइन पैतृक सम्पत्तिको अंश देऊ भनेर। मैले धेरै नन मुस्लिम साथीभाइहरूसँग पनि यसको धेरै कुराहरू सुने। उनीहरूको कुराहरूबाट पनि के स्पष्ट थियो भने सबैभन्दा निकाहमा सबैभन्दा राम्रो मुस्लिमको हुँदो रहेछ है भनी चाहिँ मैले नन मुस्लिम दाजुभाइहरूबाट पनि सुने। तर अर्को मुस्लिम दाजुभाइबाट पनि मैले के सुने भन्दा, म चाहिँ इन्जिनियर पढ्दैछु, अब मेरो निकाहमा चाहिँ 40 लाख आउँदैछ। म चाहिँ डक्टर पढ्दैछु, मेरो निकाहमा चाहिँ 80 लाख आउँदैछ। म चाहिँ म्यानेजमेन्टको ब्याचलर गर्दैछु, मेरो निकाहमा 20 लाख आउँदैछ। यो 20 लाख र 40 लाखदेखि 80 लाख 1 करोडसम्म जबसम्म तपाईँले आफ्नी छोरी, आफ्नी बहिनी, आफ्नी बुहारीलाई जबसम्म तोल्न सक्नुहुन्न तबसम्म यो दाइजो प्रथाको अन्त्य हुँदैन। उपस्थित महानुभावहरू, मैले एउटा नारीलाई, नारी मेरी आमा हुन्, दिदी हुन्, बहिनी हुन्, छोरी हुन् र बुहारी पनि हुन्। नारीलाई हामी जबसम्म सम्मान गर्न सक्दैनौँ तबसम्म, जबसम्म नारीको इज्जत हुँदैन तबसम्म हाम्रो आफैको इज्जत हुन सक्दैन। नारीले एउटा जन्मे नजन्मेदेखि, जन्मिन होइन, जन्मिनुभन्दा पहिल्यैदेखि नमर्दासम्म एउटा जुन अवस्था भोगिरहेको अवस्था छ त्यो यति नै दुःखनीय छ। जन्मिनुभन्दा अगाडि अब छोरी हुने भई भन्ने बित्तिकै घरमा बुवा आमालाई पिर मर्का, जन्मेपछि पढाउनदेखि लिएर हुर्काउनदेखि अनेक समस्याहरू, त्यसपछि निकाह कसरी गर्ने भन्ने समस्याहरू, निकाह भइसकेपछि पनि आफ्नो ससुरालमा राम्रोसँग बस्न सक्छ कि सक्दैन भन्ने समस्या, हामी नारीहरू सुरक्षित भएको अवस्था हामी देख्दैनौँ। अहिलेको अवस्थामा नारीहरू विवाहभन्दा अगाडि तोलिएका छन्, दुईवटा तोलामा यसरी राखेर। अब दहेज धेरै छ भने तपाईँले बराबर आउनुभयो, दहेज थोरै भयो भने फेरि यसरी जान्छ। दहेजले किन हामी नारीलाई एउटा दहेजसँग किन दाँचिरहेका छौँ त? त्यो एकदमै आवश्यक कुरा छ। अनि अर्को कुरा के छ भन्दा यो दाइजो मुस्लिम इस्लाममा दाइजो भनेको छँदै छैन। यो अभियान खास गरी नन मुस्लिमलाई हामी सकेसम्म छिटो पुर्याउनु पर्ने जस्तो मलाई लाग्छ। र एउटा कुरो के हो भन्दा एकैचोटि सबै डढेर लगाइदिन्छु, एकैचोटि नाश गरिदिन्छु, एकैचोटि भ्याइदिन्छु भन्दा पनि हुँदैन। तपाईँ चाहिँ सबैलाई एकैचोटि डढेर लगाइदिनु भयो भने त्यो झन् बलियो भएर उम्रिन्छ। त्यसकारण सबभन्दा पहिला हामी मुस्लिम दाजुभाइहरूबाट नै यो दाइजो प्रथाको अन्त्य गर्न जरुरी छ। तपाईँ हामीबाट नै यो पहिला हामीबाट अन्त्य गरौँ, त्यसबाट हामी अरूलाई फैलाउँ। हामी भनेको रोल मोडेल हुनुपर्छ सोसाइटीको। जबसम्म हामी सोसाइटीको रोल मोडेल हुन सक्दैनौँ तबसम्म हामीलाई अरूले कसैको कुरा हेरेर हामीलाई फलो गर्ला नगर्ला त आफ्नो ठाउँमा छ, तर हामी जबसम्म सक्षम हुँदैनौँ, हामी जबसम्म दाइजोको विरुद्धमा आवाज उठाउन सक्दैनौँ, हामी जबसम्म दाइजोको विरुद्धमा म दहेज नलिकन बिहे गर्छु भन्ने एउटा दृढताका साथ अघि बढ्न सक्दैनौँ तबसम्म मलाई लाग्छ दाइजो अन्त्य हुन सक्दैन। मलाई अझै कुरा के स्पष्ट छ भन्दा इस्लाममा दाइजो नलिनु भनेको आज होइन, कुरान र हदिस आइसके पछाडि इस्लाममा दाइजोको कुरा लिनुहुन्न भन्ने हामी पढिसकेका छौँ। म एकचोटि ड्यासमा उनीहरूसँग पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूले तपाईँकी छोरीको, तपाईँकी बुहारीको, तपाईँकी बहिनीको कतिजनाको दहेज नगरिकन बिहे गर्नुभयो, एउटा उदाहरणहरू यहाँ उपस्थित महानुभावहरूसँग तपाईँले पेश गरिदिनु भयो भने अझ यो कार्यक्रमको सार्थकता पाउनु थियो भन्ने भनाइ व्यक्त गर्दै हामीले सकेसम्म हामीले त दाइजो लिँदै नल्याउँ र नन मुस्लिम भाइहरूलाई पनि यसलाई कसरी सामेल हुन सकिन्छ भन्ने कुराहरूमा जोड दिइकन यो अभियानलाई एकदम सफल बनाउन हामी सबै लागि परौँ भन्ने अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। अस्सलाम वालेकुम।